नमस्ते, आज चाहिँ सेल्फ टकिङ डे 5 हैन, 4 कि 5 हो हैन। आजको दिन चाहिँ के कसरी बित्यो भन्ने क्रममा सर्लक्क बिहान आज हिजो धान झारेको हुँदाखेरि आज बिहान अलिक ढिलै उठ्यो, झन्डै 7 साढे 7 बजीतिर। मौसम पनि अलिकति चिसै थियो, चिसो हुनाले घाम पनि लागेको थिएन त्यति बेरसम्म। अनि त्यहाँबाट 7 साढे 7 बजी उठ्यौँ, उठेर मुखसुख धोयौँ। अनि मुखसुख धोएर अनि पूजाकोठामा गएर पूजापाठ गऱ्यौँ। अनि त्यसपछि अनि चियासिया बिस्कुटहरू खायौँ। अनि त्यसपछि उता दिदीले फोन गर्नुभएको थियो एकछिन बोलाउनु भनेर। अनि उहाँ एकछिन मोहिनी दिदी घरमा गएर आयौँ। अनि आइसकेपछि अनि यता मम्मीले खानासाना बनाइसक्नु भइसकेको थियो। अनि एकछिनपछि खानासाना खाएर फेरि उहाँ कान्छी दिदीको उहाँ असु खेतमा धान झार्ने थियो, त्यही भएर यहाँ खानासाना खाएर तिरपालहरू अनि बोरा लिएर जान्थ्यो अनि लिएर गयो। अनि गएर उता गएर धानसान बिटो सिटो लाउँदो रहेछ दिदी भिनाजुहरू अनि अङ्कल आन्टी अरूहरू पनि थिए। अनि लगाएर अनि तिरपाल सिरपाल उठायौँ, ओछ्यायौँ। अनि धान त्यो बिटोबाट ल्यायौँ, ओसार्यौँ अनि झार्यौँ। यसरी झन्डै बिहान 11 साढे 11 बजीतिर गएको थिएँ म। अनि त्यहाँबाट यताउति कामसाम गरेर झन्डै 3 साढे 3 जति बजिसकेको थियो। अनि त्यसपछि खाजासाजा खाने, धान झार्ने, ल्याउने, अनि धान फेरि घरसम्म ल्याउने धोक्रोमा, त्यसरी नै गऱ्यो। गएर त्यही 3 साढे 3 बजीतिर अनि त्यो सबै सकेर म चाहिँ घर आएँ। अनि आइसकेपछि कुखुराहरू खुल्लै थियो, अनि यसो कुखुरा सुखुरा हेरौँ, हाई हेऱ्यो, हाई हुई गरियो, स्याल लिएर जान्छ फेरि कुखुरालाई होइन। अनि ल्याइसकेपछि अनि एकछिन यत्तिकै बस्यौँ। अनि त्यसपछि मम्मी पनि आउनुभयो। अनि आइसकेपछि अनि मम्मीले कुखुरा हेर्नु लाउनुभयो। अनि म चाहिँ यसो सरसफाइतिर गर्न लागेँ होइन। जिउ पुरै अलिक धुलो सुलो लागेको थियो, त्यही भएर यसो मुखसुख धोयौँ, हात गोडा पखाल्यौँ। अनि त्यसपछि अनि त्यति गरेर अनि एकछिन कुखुरा सुखुरा हेर्दा ओर्दा झन्डै 4-5 बजिसकेको थियो। त्यसपछि एकछिनपछि साँझ परिहाल्यो। त्यही भएर साँझ भयो फेरि अनि पूजा कोठामा गएर यसो धुपधाप गऱ्यौँ। अनि फेरि अनि एकछिनपछि अनि खानासाना नि, खाना त के गर्नु, पर हजुरआमाले एउटा रोटी ल्याउनु भएको थियो, एउटा होइन 5वटा जति रोटी ल्याउनु भएको रहेछ, त्यो तताउनु भएको थियो, त्यो खायौँ बिहानको तरकारीसँग। अनि मम्मीले सेवई बनाउनु भएको थियो, अनि त्यो पनि खाएर झन्डै 7 साढे 7 8 बजीतिर खाएर आजको दिनचर्या यसरी नै गयो भन्नु पऱ्यो। हस् त, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला है त गाइज।